म पुरुष भएकोले मलाई हेपियो भन्ने अधिकार छैन कि मलाई।
यो नराम्रो चिजलाई सबै मिलेर उखाल्न चाहियो भने छिटो हुन्छ नि त।
बुझ्ने चिज चाहिँ जसले बनाउँछ त्यसलाई नै त्यो छुन दिइँदैन।
घट्यो त्यसैमा सयौँ गीतहरू बन्ने होइन, सिजनल टाइपको बन्ने पनि हुन्छ क्या।
ज्योति प्रकाश एउटा पूर्ण प्याकेजको कलाकार हुन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गत ललित कला विभागको प्राध्यापक समेत हुन्। चित्रकलाको विद्यार्थी हुन् उनी। राम्रो चित्र बनाउँछन्। समय सान्दर्भिकता चित्रमा नै पोख्दछन्। रङहरू पोत्छन् र समाज बोल्छन्। त्यसो त नेपालको महँगो चित्र बनाउने व्यक्तिका रूपमा पनि परिचित छन्। उनले चित्रकलाको सातौं पटकसम्म एकल प्रदर्शनी गरेका छन्। कलामा फरकपनको पहिचान दिन खोज्छन्। त्यसो त ज्योति प्रकाश गायक हुन्, सङ्गीतकार हुन् र आफैमा गीतकार पनि हुन्। उनले आफ्नै सङ्गीत र स्वरमा जुन र ज्योति एल्बम पनि सार्वजनिक गरिसकेका छन्। सिङ्गल ट्र्याकमा पनि धेरै गीत रेकर्ड भइसकेका छन्। कति आफै गाएका छन् भने कति आफ्ना सङ्गीतमा अरूलाई गाउन लगाएका छन्। समय अनुकूल कसरी फरक धारमा बग्न सकिन्छ भन्ने सोचमा दौडिरहन्छन्। हामी सुर सङ्गीत रेकर्डिङ स्टुडियो प्रवेश गर्दा उनी स्टुडियोमा गीत रेकर्ड गराइरहेका थिए। रेकर्डिङको काम गरिरहेका थिए सन्तोष पौडेल। ज्योति प्रकाश गीत गाइरहेका थिए। गीतका शब्दहरूले यसरी समाज बोलिरहेको थियो।
मैले कुदेको मन्दिरको मूर्ति,
तिम्रो पाटाहरू पनि पछाडिको राम्रो
मैले कुदेको मन्दिरको मूर्ति, ढोग्दछन् मान्छेहरू, तर मलाई त्यही मन्दिरमा, तर मलाई त्यही मन्दिरमा रोक्दछन् मान्छेहरू। बोल देउता बोल, बोल देउता बोल, कि मेरो रगत रातो छैन, कि तिम्रो
यतै मिक्सिङ गर्नुहुन्थ्यो, मेरो कानो उता सेट भएको थियो क्या।
सबै।
यतिखेर म गायक सङ्गीतकार, यो गीतका गायक सङ्गीतकार ज्योति प्रकाशजीलाई यो गीतको बारेमा केही भनिदिनका लागि अनुरोध गर्दछु।
हार्दिक धन्यवाद। सम्पूर्ण यो च्यानल हेरेर बस्नुभएका आदरणीय श्रोता दर्शकहरूलाई पनि नमन गर्न चाहेँ। यो गीत चाहिँ विशेष गरेर अत्यन्त यो मानव सभ्यता होइन, एउटा यो
कुरीति।
कुरीति विसङ्गति होइन सँग जोडिएको विषयवस्तुको गीत चाहिँ चन्द्र भट्टचन दाईले मलाई पठाउनु भयो। पठाइसकेपछि मलाई यो गीतले निकै हान्यो होइन। अत्यन्त व्यवहारिक गीत छ कि यो वास्तवमा होइन। लेखाइमा पनि त्यो साधारणता होइन, सरलता भएको कारणले चाहिँ मलाई यो गीत अत्यन्त जोडबड लाएर सङ्गीत गर्ने रहर जाग्यो। सङ्गीत गरेँ। सङ्गीत गरिसकेपछि अब फेरि प्राविधिक पाटाहरू विभिन्न पाटाहरूसँग जोडिँदा राजु कार्की सरलाई फेरि अब एरेन्जको पाटोमा मैले उहाँलाई अत्यन्त सबल एरेन्जर हुनुहुन्छ उहाँ, त्यहाँ एरेन्ज गरियो। त्यसपछि अहिलेको यो विशेष परिस्थिति छ, फेरि लकडाउन भनेको छ, सरकारले बन्द भनेको छ, तैपनि यस्ता गीतहरूलाई चाहिँ अब अहिलेको विषयवस्तु समसामयिक विषयवस्तु भएका चिजहरूलाई चाहिँ ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ यो विशेष परिस्थितिमा पनि गीत रेकर्ड गरौँ भनेर फेरि सुर सङ्गीत स्टुडियोका सञ्चालक सन्तोषजीलाई फेरि भन्ने रिक्वेस्ट गरेँ। अनि सबै साथीहरू भेला भएर कम्तीमा हामी मिल्ने साथीहरूबाट एउटा राम्रो सिर्जना निकालौँ भन्ने पनि रह्यो। र अर्को कुरो अहिले देशमा जुन खालको परिस्थितिको घटना घट्यो नि, अहिले त अझै अन्तर्राष्ट्रिय रूपमा नै त्यो घटना घट्यो होइन, जुन एउटा रङ्गभेद जाति विभेदको कुरा छ, त्यो कुरासँग पनि यो गीत अत्यन्त नजिकको सम्बन्ध राख्ने अथवा यो कुरीतिको विरुद्धमा काम गर्नलाई जुन मान्छेहरू शिल्पी छन्, जुन मान्छेहरू एउटा श्रम गर्छन्, तिनीहरूलाई नै विभेदको रूपमा किन हेरिन्छ त, त्यस्तो हुन नपर्ने भन्ने खालको गीत भएको कारणले पनि अहिले निकाल्नलाई चाहिँ अभिप्रेरित गरेको वास्तवमा।
शब्द कहिले दिनुभएको थियो र यतिखेरको अवस्था समात्नुभयो हजुरले?
होइन, यस्तो थियो, यो त लगभग 3-4 महिना अगाडि उहाँले पठाउनु भएको थियो शब्द होइन। बिचमा मैले सङ्गीत पनि गर्दै थिएँ, गरिरहेको थिएँ। अनि ठ्याक्कै यो कहिलेकाहीँ यो घटनाहरूले बढी अभिप्रेरित गर्छ कि यो सिर्जनालाई।
अनि ठ्याक्क यो घटना र यो गीतको प्रकृति मिल्ने देखेको कारणले यो गीतलाई मैले विशेष गरेर हाम्रो सरोजजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु कि। अनि वास्तवमा यो गीतको विषयमा मैले सरोजजीलाई फोन गरेर सोधेँ, मलाई एकजना गीतकार चन्द्र भट्टचन दाइले यस्तो प्रकारको गीत दिनुभएको छ, अनि सङ्गीत पनि अब मलाई चाहिँ मन परिरहेछ, यो बेलामै निकाल्दाखेरि फेरि कतिपय बेलामा चाहिँ कस्तो देखिन्छ भन्दा आजभोलि म्युजिक चाहिँ बढी हुइममा चलेको जस्तो देखिन्छ कि होइन अर्जुन सर? कस्तो भन्दा जस्तै एउटा घटना घट्यो त्यसैमा सयौँ गीतहरू बन्ने होइन, सिजनल टाइपको बन्ने पनि हुन्छ क्या। अनि मैले सरोजजीलाई फोन गरेर सोधेँ, हामीलाई फेरि त्यही सिजनल टाइपको गीत बनायो भन्ने आरोप आउने पो हो कि त, त्यही भएर के गर्ने होला भनेको होइन, त्यस्तो हुँदैन, यो गीतको प्रकृति चाहिँ फरक छ, बेला यो भए पनि यो गीतको प्रकृति फरक छ भन्ने उहाँको राय सुझावले अनि गर्दा नै यो गीत अहिले निक्लिन गएको खासमा।
भनेको समयलाई क्याच गर्नुभएको होइन,
त्यो समयलाई नै भनेर होइन, किन भन्दा समयलाई गर्ने भए त मैले 5 दिन अगाडि गर्थेँ होला, 6 दिन अगाडि गर्थेँ होला होइन, यो संयोग मात्र हो खासमा।
तर
यो जुन प्रकारको अहिले ग्लोबल्ली त्यो भयो नि, एउटा विकसित राष्ट्रमा पनि अझै त्यो बाँकी रहेछ भन्ने हिसाबले पनि यो संसारको यो जुन विभेद छ त्यो विरुद्धको लागि चाहिँ यो गीत एउटा केही नयाँ काम गर्छ जस्तो लाग्छ, अनुभव त्यस्तो छ।
प्राध्यापक हुनुहुन्छ, चित्रकलाको एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, यो घटनालाई चाहिँ कसरी लिनुहुन्छ हजुरले, त्यो पनि हामी जान्न चाहन्छौँ यहाँनिर।
अनि यो त अत्यन्तै अमानवीय यो घटना हो होइन। अब जस्तै जुन यो हाम्रो विभेदको विषयमा जुन संविधानका कुराहरू छन् होइन, तत्कालीन अवस्थामा जुन परिवेशबाट गुज्रियौँ हामी, त्यो समयलाई यत्रो समय पार गर्दा पनि हामी अझै पनि त्यही अवस्थामा छौँ जस्तो बोध भयो क्या अहिले चाहिँ होइन। हामी परिवर्तनका कुरा गऱ्यौँ, हामी राष्ट्रलाई यत्रो गणतन्त्र होइन नयाँ चाहिँ संविधानको कुरा गऱ्यौँ, 21औँ शताब्दीको युवाको कुरा गऱ्यौँ अब अथवा मानव जीवनको कुरा गऱ्यौँ, तर व्यवहार चाहिँ हामीमा त्यही 15औँ शताब्दीको त्यही पुरातनवादी सोच रहेछ भन्ने जस्तो चाहिँ मलाई महसुस भइरहेछ।
कमजोरी चाहिँ कहाँनिर छ जस्तो लाग्छ तपाईँलाई?
कमजोरी त यही राज्यमै त छ नि, कानुन भएको ठाउँमा
होइन, राज्यको पनि निकाय हुन्छ, तपाईँ जनस्तरमा छ वा चाहिँ नेतृत्व स्तरमा छ, कहाँनिर छ भन्ने कुरा हुन्छ नि त।
नेतृत्व नै हो, नेतृत्व नै हो। नेतृत्वले जे सिकायो त्यही सिक्ने नै हो तल त होइन। जुन ठाउँमा अझै विशेष गरेर जुन परिवर्तनका नाराहरू बोकेर हिँडेका साथीहरूले त होइन अझ बढी जिम्मेवारी लिनुपर्छ जस्तो लाग्छ कि जुन ठाउँमा जहाँ चाहिँ एउटा बन्दुकको नालबाट निक्लिएको स्वतन्त्रता समानताको कुरा थियो त्यही त्यस्ता घटनाहरू हुनु भनेको त अझ ठुलो विडम्बना हो जस्तो लाग्छ क्या।
दलित मुक्तिको लागि एउटा वर्गको लागि चाहिँ आन्दोलन गरेर सत्तामा पुगेको छ, सदनमा पुगेको छ, त्यसले आवाज नउठाउने र अरू वर्गले मात्रै आवाज उठाउने भन्ने क्रम पनि एउटा चाहिँ विवादमा आइरहेछ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
अनि एक तरिकाले त उहाँहरूले भनेको कुरा पनि बेठिक होइन होइन, तर वास्तवमा कस्तो हुन्छ भन्दा मैले पाएको दुःखलाई मैले अनुभव गरेर मैले परिवर्तन गर्नु एक प्रकारले त्यो सम्भव नभएको त होइन, छ नै। तर मेरो दुःखलाई अनुभव गरेर अथवा कसैले भोगेको दुःखलाई अनुभव गरेर सबै मिलेर त्यसलाई निराकरण गर्न लाग्यो भने त्यो चाँडो हुन्छ, प्रभावकारी हुन्छ क्या। अब फल्नको समय हो, फल्नको त्यो हो, तिमीले नै गर्नुपर्छ भन्ने भन्दा पनि यो नराम्रो चिजलाई सबै मिलेर उखाल्न चाहियो भने छिटो हुन्छ नि त होइन र। एक्लैले पनि उखाल्ला ल मानौँ ल, एउटा चाहिँ बडो चाहिँ नराम्रो जड थियो एउटा कुनै आँगनमा, त्यसलाई बिस्तारै खन्दा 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 त्यो जरो निकाल्ला, तर हामी दसौँजना सयौँजना मान्छे लाग्यो भने त त्यो त एकैछिनमा निक्लिन्छ नि त। त्यो सामूहिकतामा भर पर्ने कुराहरू हो कि यस्तो कुराहरू। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ यो फल्नाले गर्ने, तैँले गर्ने, मैले गर्ने, तिमीले गर्ने भन्ने होइन कि यो हामीले यसको निराकरण गर्ने हो कि सबै।
मैले कुदेको मन्दिरको मूर्ति ढोग्दछन् मान्छेहरू, तर मलाई त्यही मन्दिरमा रोक्दछन् मान्छेहरू। बोल देउता बोल, कि मेरो रगत रातो छैन, कि तिम्रो मन्दिर सबैको होइन।
गलत राजनीति भयो त्यो चाहिँ होइन। जस्तै शक्तिलाई अथवा सामर्थ्यलाई पनि गलत तरिकाले प्रयोग गर्ने कि जस्तै जुन शिल्पीहरू छन् एक तरिकाले वर्ग यो जुन विन्यासको कुरो हो, जुन विभेदको जड रोपियो त्यहाँ त परिश्रमी चिज परिश्रम गर्ने मानिसहरूलाई छेउमा राखियो भने मात्रै राज गर्न सकिन्छ भन्ने जस्तो देखियो नि त। हुन त अब समाजमा जुनसुकै ठाउँमा त्यो लागु त हुन्छ नै होइन, तर त्यतिखेर त्यो जसले चाहिँ नीति बनाए, जसले चाहिँ यो वर्ण विन्यासको कुराहरू होइन, के भन्छ यसलाई, जाति विभेदै भनौँ न, विभेदका कुराहरू ल्याए, त्यतिखेर नै उनीहरूले के गरे भन्दा जुन मान्छेहरू शिल्पी छन् तिनीहरूलाई सधैँ काम गराउन सक्यो भने मात्रै हामी माथि हुन्छौँ भन्ने प्रकारको खेल हो कि यो पनि। यो चाहिँ अब गलत राजनीति भनौँ न।
हामी 21औं शताब्दीमा आइपुग्यौँ, तर समाज परिवर्तनको सोचमा अझै विभेदभित्र छौँ। प्रत्येक जातिभित्र ठुलो र सानो भनेर होच्याउने प्रवृत्ति छ। समाजको वर्गीय सोचभित्र विकास हुन सकिरहेका छैनौँ। त्यही सोचलाई गीतबाट औँल्याउन खोजिएको छ। भगवानकै मूर्ति बनाउने मान्छे पूजाको थाली कलश बनाउने मान्छे, पूजाका लागि घन्टी बनाउने मान्छे किन अछुत बन्छ? चन्द्र भट्टचनले लेखेका गीतका शब्दहरूले समाज बोलिरहेको थियो। त्यही शब्दको धारमा सङ्गीत र स्वरको मिठास थपेका थिए ज्योति प्रकाशले। गीतको रेकर्डिङको क्रममा सँगसँगै थिए गीतकार अर्जुन भट्टराई। गीत रेकर्डिङ भइरहँदा उनी केही शब्दहरूलाई सुधार्न सुझाव दिँदै थिए। शब्दको मर्मभित्र उनी पनि सोचमग्न भइरहेका थिए। समाजको वास्तविकता थियो गीतमा। सोचको सकारात्मक विकास नभएसम्म परिवर्तन सम्भव छैन भन्दै थिए गीतकार अर्जुन भट्टराई पनि।
होइन, उहाँले यसमा मलाई रिक्वेस्ट गर्नुको कारण चाहिँ यो गीतमा केही शब्द, केही एक दुईवटा होइन र पनि निपात टाइपका कुराहरूले पनि असर गर्छ, अनेक कुराहरू हुन्छन्। त्यो हिसाबले उहाँले मलाई सम्झिनुभयो। यो दुईवटा शब्द चाहिँ मैले थपेँ है लाइनमा, दुईवटा शब्द मात्रै त्यो गर्यो। अब यो गीतको ब्युटी भनेको चाहिँ कस्तो भने अब जुन हातले चाहिँ दियो कलश बनाउँछ, दियो कलशको सिर्जना गर्ने, दियो कलश बनाउने जो मान्छे हो त्यही दियो कलश पुजेको ठाउँमा उसलाई छुन दिइँदैन क्या। फेरि उसले बनाएर त दियो कलश, जब त्यो दियो कलश कहीँ स्थापना गर्यो त्यहाँ छुन चाहिँ नपाउने, त्यो लाइनहरू मैले उहाँसँग हिजो पनि कुरा गरेको थिएँ। हो त्यस्ता लाइनहरूले यो गीतको एउटा ब्युटी बनाएको छ, यो गीतलाई ब्युटी बनाएको छ। तर त्यो ब्युटी चाहिँ कस्तो दुःखद ब्युटी के, दुःखद कुरालाई देखाउनु पनि एउटा ब्युटी हुँदो रहेछ, त्यो छ। अनि त्यही अनुसारले अब मैले सकेको आउनुहोस् न रेकर्डिङमा बसौँ भन्नुभयो, अनि आएँ, बसेँ, बसेका छौँ, अझै पनि बसिरहेका छौँ। त्यो हो। यो गीत एउटा राम्रो एउटा दस्तावेज टाइपको गीत बन्छ भन्ने लागेको छ। शुभकामना छ मलाई।
सँगै साथमा थिए सञ्चारकर्मी सरोज कोइराला। उनी आफैमा राम्रा गायक तथा सङ्गीतकार हुन्। छेउमा बसेर गीत सुनिरहँदा उनलाई पनि शब्दले घोचिरहेको थियो। हामी समृद्धिको यात्रामा छौँ, तर समाजभित्र विभिन्न वर्गहरूबीच विभेद छ। कहिले जातका नाउँमा विभेद त कहिले धनी गरिब बीचको विभेद। मानव जातिभित्र भएको ठुलो जात र सानो जातभित्रको विभेद परिवर्तनका लागि कसरी सम्भव छ त? सञ्चारकर्मीका आवाजको रूपमा सरोज कोइराला यसरी भन्छन्।
धन्यवाद सुमनजी। ज्योतिजीले अघि पनि भन्नुभयो, त्यो भएर पनि जोडेँ।
मैले भन्न बिर्सेकोले पनि जोडिदिनु भयो, मलाई पनि ख्याल गर्नुहुन्छ भनेर।
ज्योतिजीले अघि पनि भन्नुभयो यो गीत रेकर्डिङको प्रक्रियामा आउनुभन्दा अगाडि नै यो गीत उहाँले मलाई सुनाउनु भएको थियो। त्यो स्थायीको दुई लाइन छ नि, यति छोयो मलाई, यति छोयो। जस्तो अघि यहाँ सन्दर्भ पनि उठ्यो, कुनै घटनाक्रम हाम्रो देशमा भएका घटनाक्रम या अन्तर्राष्ट्रिय स्तरमा अमेरिकामा भएका घटनाक्रम, यो गीतले चाहिँ ती घटनाक्रमलाई न्याय गर्न सक्छ, तर ती घटनाक्रम मात्रै जोडियो भने चाहिँ यो गीतलाई अन्याय हुन्छ। यो गीत भनेको समुद्र हो, यसले समग्र परिस्थितिलाई बोकेको छ। मैले कुदेको मन्दिरको मूर्ति ढोक्दछन् मान्छेहरू,
तर मलाई
तर मलाई त्यही मन्दिरमा रोक्दछन् मान्छेहरू भनेको यो वास्तविक चित्र हो क्या, यो कुनै घटनाक्रम विशेषको होइन, हाम्रो समाजको वास्तविकता बोकेको छ।
रोक्दछन् मान्छे।
जस्तो कुनै घटनाक्रम त विभिन्न पक्षका विभिन्न धारणाहरू होलान्, विभिन्न क्रमले विभिन्न कारणले विभिन्न सन्दर्भ जोडिएर घट्न सक्छन्, तर हाम्रो समाजमा यो विकृति त छ। फेरि त्यसलाई त कुनै वर्ग कुनै पक्षले पनि अस्वीकार गर्ने अवस्था छैन। यो जातीय विभेद भनौँ या अन्य किसिमका विभेद हाम्रो समाजमा छ, त्यसलाई हटाउनुपर्छ। त्यो कुराको वास्तव यसले खन्न खोजेको चाहिँ त्यहाँ हो जस्तो लाग्छ, कुनै घटनाक्रम विशेषमा होइन। अनि उहाँले यो सुनाएपछि यो के गर्ने त अहिले गर्ने त भन्दाखेरि मलाई लाग्यो राम्रो चिज गर्ने कुनै साइत हुँदैन, अनि कुनै विशेष घटनाक्रमलाई जोड्न आवश्यक पनि छैन यो गीतले, किनभने यो गीतले त समग्र समाजलाई बोकेको छ। त्यसो हुनाले यो गीत रेकर्ड गरिहालौँ भन्ने मलाई पनि लाग्यो। र आज म यहाँ हुनुको कारण पनि यो एक त अब ज्योतिजी मेरो साथी पनि, अर्को यो गीत त मलाई असाध्यै मन परेको कारणले पनि म यहाँ छु। फेरि हामी सन्तोष जी, हामी अर्जुन दाई, सबै सुमनजी सहित होइन, सबै हामी एउटा मिलेर पनि काम गरिरहेको छौँ। फेरि यो अहिले म छुट्टिने कुरा पनि भएन, त्यो हिसाबले पनि म यहाँ आएँ। र यो गीत मलाई लाग्छ नेपालमा जबसम्म यो विकृति रहन्छ, अथवा नेपाल मात्रै नभएर विश्वभर नै भनौँ, जबसम्म यो चाहिँ एउटा विकृति रहिरहन्छ नि, यो गीतले समाजलाई झकाइरहन्छ भन्ने मलाई लाग्छ।
जस्तो यो गीत गरिरहँदा हाम्रो समाज रूपान्तरणमा गल्ती कहाँनिर छ जस्तो लाग्छ?
गल्ती त त्यहीँबाट सुरुवात भयो जति बेला जुन कालखण्डमा जुन वर्गले या जुन पक्षले यो चिजमा आफ्नो स्वार्थ देख्यो, त्यहीँबाट सुरुवात भयो। र यो सन्दर्भमा स्वार्थ देख्ने वर्गहरू अहिले पनि चलमलाइरहेका छन्, मलाई त्यस्तो लाग्छ। र मलाई एउटा के लाग्छ भने चाहे महिला अधिकारका कुरा हुन् या दलित जनजाति या समाज, हाम्रो समाजमा भएका सम्पूर्ण वर्गहरू, यी सबै उस चिजमा भएका विकृतिहरूमा चाहिँ स्वार्थ देख्ने र त्यसलाई समातेर आफ्नो स्वार्थ पूर्ति गर्ने वर्ग, एउटा नौलो वर्गको उत्थान भएको छ कि। र त्यो वर्गले नै यसलाई फेरि नजानिरो ढङ्गले एकदम मानिसहरूको आँखामा छारो चाहिँ हालेर उसले यसलाई डोर्याइरहेको छ र हामी पनि त्यसको दास भइरहेका छौँ। किनभने सिद्धान्त, कुरा, वाद त मिठै हुन्छन् नि त। अनि त्यसले गर्दाखेरि जसरी हाम्रो देशमा नेतृत्वको अभाव छ, त्यसै गरी हरेक मुक्ति आन्दोलनको नेतृत्वमा अभाव छ क्या। नेतृत्व सही ढङ्गले अगाडि बढाउन सकेका छैन।
सही नेतृत्व
किनभने एउटा कुनै घटनाक्रम घट्छ या एउटा कुनै सन्दर्भ हुन्छ, त्यहाँ जोड्न नपर्ने चिजमा पनि त्यो गरेर जोडिन्छ क्या। यसले चाहिँ यसमा विकृति ल्याउँछ क्या अन्तत। किनभने जे कुरा सही हो त्यो कुरा उठायो भने मात्रै मान्छेहरू झस्किन्छ, त्यो कुरालाई अस्वीकार गरे पनि भित्र झस्किरहेको हुन्छ। तर जस्तो अब एउटा कुनै घटनाक्रम घट्छ, यो चाहिँ गरिबले अथवा धनीले गरिबलाई हेपेको भनियो भने त्यसप्रति त्यो निराशा छाउन थाल्छ क्या। त्यसो भएको हुनाले घटनाक्रमलाई पनि सही मूल्याङ्कन गरेर र त्यहाँ भएको विकृति कति हो, त्यहाँ अन्य घटनाक्रम कति जोडिएका छन्, त्यो कुरालाई त्यो चाहिँ हाँक्ने मानिसहरूले यो यस्तो हो भनेर भनिदिए भने चाहिँ सजिलो हुन्थ्यो। तर अब यसलाई फेरि त्यो समात्ने अनि त्यसलाई चाहिँ एउटा चाहिँ फाइदा लिन खोज्ने जुन घटना, खालि मैले यो अहिलेको घटनाक्रम मात्रै भनेको होइन, समग्र हाम्रो समाजको अहिले प्रकृति नै त्यसरी अगाडि बढिरहेछ कि। त्यसो भएको हुनाले जस्तो के हुन्छ भने एउटा कुनै मेरो साथी कोही महिला हुनुहुन्छ, मसँगै काम गरिरहेको छु, मलाई म पुरुष भएकोले मलाई हेपियो भन्ने अधिकार छैन कि मलाई, तर एउटा मेरो महिला साथीलाई म महिला भएकोले मलाई पछाडि पारियो भन्ने त्यहाँ एउटा सन्दर्भ आउँछ। जस्तो म एउटा मिडियामा काम गरिरहेको छु, मलाई जे सुविधा छ, मैले जे तलब छ, त्यही अर्को महिला साथीलाई पनि छ, मलाई पनि बढाइएन, उहाँलाई पनि बढाइएन, तर मलाई चाहिँ म पुरुष भएकोले मलाई हेपियो भन्ने अधिकार छैन अथवा त्यो सन्दर्भ आउँदैन। मैले कुनै फोरममा पनि त्यो आवाज उठाउनै सक्दिनँ, त्यो छैन, त्यो ठाउँ छैन क्या मलाई। तर एकजना मेरो महिला साथीलाई चाहिँ त्यो ठाउँ छ, उहाँले फोरममा गएर म चाहिँ महिला पत्रकार भएको कारणले मेरो चाहिँ सेवा सुविधा बढाइएन, मलाई अगाडि बढाइएन भन्ने छ। किनभने षड्यन्त्र सबैमाथि हुन्छ, एउटा पुरुषमाथि पनि हुन्छ, महिलामाथि पनि हुन्छ, आदिवासी जनजातिमाथि पनि हुन्छ। तर फेरि वास्तविकता चाहिँ के हो भने महिला पनि हेपिएका छन्, पछाडि छन्, दलित जनजाति सबै त्यो छ, तर त्यो समग्र पक्षलाई चाहिँ बोक्न सक्नुपर्छ नेतृत्वले। मलाई लाग्छ यो शब्दले त्यो सन्देश दिन्छ जस्तो लाग्छ मलाई। यो त्यो टेवा पुर्याउँछ।
केही टेवा पुर्याउँछ।
यो शब्दले त्यही भनेको छ, जसले चाहिँ एउटा मूर्ति बनाउँछ उसैलाई रोकिन्छ त्यो मन्दिरमा। भनेपछि यो विभेद चाहिँ को वास्तविकता के हो भन्ने चाहिँ यसले झल्काउँछ।
मलाई मन छोएको त्यहाँ
मैले एउटा जोडेँ, जस्तै मुक्ति आन्दोलनमा नेतृत्व गर्नेहरू र त्यसलाई चाहिँ गलत ढङ्गले चाहिँ अगाडि बढाएर आफ्नो स्वार्थ पूर्ति गर्नेहरू जो छ, समाजको वास्तविकता चाहिँ यो है भन्ने चाहिँ यो शब्दले झल्काउँछ।
जनताको लागि, जनताको एउटा जातिको राज्य दिन्छु भनेर लडे, संविधान घोषणा भइसक्दा पनि त्यो दलित शब्द त्यसलाई हटाउन चाहिँ पहल भएन भनेपछि यो राजनीतिक प्लेटफर्मको लागि नै प्रयोग भइरहेको हो कि जस्तो लाग्छ। यो कसरी बुझ्नुहुन्छ यो?
अब एउटा पक्ष के छ भने दलित भन्ने शब्द नै राख्नु हुँदैन, यसैले विभेदलाई मलजल गरिरहेको छ भन्ने पक्ष पनि छ, त्यो तर्क पनि आफ्नो ठाउँमा ठिक छ। फेरि अर्को पक्ष के छ भने यो आन्दोलनको उपज हो, यो आन्दोलनलाई सम्बोधन गर्ने शब्द हो र यो शब्द मार्फत त्यो आन्दोलनको उपलब्धिलाई रक्षा गर्छ भन्ने अर्को पाटो पनि छ, होइन। अब एक किसिमले यो तर्क हेर्दाखेरि यो पनि सही नै हो जस्तो लाग्छ। तर मलाई के लाग्छ भने मानव सभ्यताको उत्थान अथवा प्रगति अथवा मानव सभ्यता जुन गतिमा जुन उचाइबाट अगाडि जानुपर्छ नि, यी कुराहरूलाई तथ्य र तर्कले मात्र घेरेर हुँदैन कि। यसलाई चाहिँ जसरी खोला सललल बग्दछ उसको आफ्नो गतिमा, यो समाजलाई, समाज प्रगति उन्मुख समाजलाई प्रगतितर्फ जानको लागि या मानव सभ्यतालाई त्यो उसको चाहिँ उचाइमा अगाडि बढ्नको लागि चाहिँ खोला जस्तै सलल बग्न दियो, त्यो प्रकृतिमा बग्न दियो भने मात्रै यो हुन्छ। मलाई लाग्छ यी चिजहरू चाहिँ तथ्य र तर्कभन्दा माथि छन्।
तथ्य र तर्कभन्दा माथि उठेर हेर्न सकियो कुनै पनि चिजलाई भने मात्रै, मानवीय सभ्यताको आँखाबाट हेर्न सक्यो भने मात्रै यी कुराहरू अगाडि बढ्छन्। होइन भने हामीले तथ्य तर्कलाई मात्रै अगाडि सार्यौँ भने हरेक कुरामा हो। यो पनि एउटा जस्तो प्रशासनिक फाँटको यो एउटा आधार पनि हो, तर तथ्य तर्क कहाँ आवश्यक छ त्यहाँ मात्रै राख्नुपर्छ। होइन भने एउटा चाहिँ उच्चतम बिन्दुमा पुगेर मानवीय सभ्यताको आँखाबाट हामीले समाजका हरेक चिजहरूलाई, महत्त्वपूर्ण क्षेत्रलाई केलाउन सक्यौँ भने मात्रै त्यो अगाडि बढ्न सक्छ। र यो काम चाहिँ मुख्य रूपमा नेतृत्वले नै गर्नुपर्छ। त्यो नेतृत्व भने खालि राजनीतिक नेतृत्व मात्रै होइन, सरकार या राज्यको नेतृत्व चाहिँ डाडु पनि हातमा लिएका मान्छे मात्रै होइन, एउटा परिवारको नेतृत्व हुनसक्छ या कुनै पनि क्षेत्रको नेतृत्व हुनसक्छ, या ऊ चाहिँ एउटा पद धारण गरेर नभएको भने विचारको नेतृत्व पनि हुनसक्छ क्या। कोही मान्छे विचारले नेतृत्व गर्न सक्ने क्षमता पनि हुनसक्छ। ती मानिसहरू अगाडि आए र सबै कुरालाई तथ्य तर्कमा मात्रै नबाँधेर त्यो क्षेत्रको गति के हो, त्यो गतिमा बग्न सलल खोला जस्तै सलल बग्न, झरना जस्तै छङछङ बग्न दियो भने मात्रै यो अगाडि बढ्छ होला।
रेकर्डिङको कार्य गरिरहेका सन्तोष पौडेललाई पनि शब्दको संयोजनले छोएको थियो। हामी अझै समाजको वास्तविकता परिवर्तन गर्न सकिरहेका छैनौँ, उनी भन्दै थिए। यो समाजलाई झकझक्याउनका लागि राम्रो सङ्गीतको माध्यम बन्नेछ, उनले गीतका बारेमा यसरी भने। रेकर्डिङको क्रममा यो गीतका शब्दहरूले तपाईँलाई कता कता छोए, कस्तो लाग्यो?
सबै अघि दाईहरूले भनिसक्नुभयो त्यो शब्द म पनि बोल्छु भन्ने लाग्थ्यो, दाईहरूले सकिदिनु भयो तिनी कुराहरू होइन। जस्तो अघि अर्जुन दाईले भन्नुभयो, सबभन्दा पहिला त आदरणीय हाम्रो ज्योति दाईलाई धेरै धेरै धन्यवाद, त्यसपछि हाम्रो एरेन्जर राजु कार्की सरलाई पनि धेरै धेरै धन्यवाद। अनि यसको केही अंश सुधार्नको लागि सहयोग गर्नुहुने हाम्रो आदरणीय अर्जुन भट्ट दाजी, र यसलाई
त्यस्तो धेरै त सुधारेको छैन र पनि धन्यवाद।
अझ माया गरेर अझ पहिल्यैदेखि नै उहाँहरूको सहकार्य मन पराएर काम गर्न खोजिरहनु भएको गीत चाहिँ हाम्रो सरोज दाइले पनि गर्न खोजिरहनु भएको गीत हो यो, त्यस्तो लाग्छ मलाई। मलाई धेरै ठाउँ छोएको छ, जस्तो अर्जुन दाइले भने जस्तै मैले एक ठाउँ मात्रै बोल्छु, जहाँनिर ताउला घडा एउटा थाली जहाँनिर बनेको हुन्छ त्यही चिजलाई फेरि हामी पछि एउटा दियो राखेर अर्थात् फुल राखेर तेल राख्यो भने त्यहाँनिर छुन दिएको हुँदैन। त्यो एकदम त्यो त्यहाँनिर मलाई मन छोएको छ कि मैले अघि ज्योति सरलाई पनि भने यहाँनिर चाहिँ कस्तो मन पऱ्यो सर भनेर भने, सुरुदेखि नै उहाँले सर शब्द सुन्नुहोस् त भने रेकर्डिङ गर्ने भन्दाखेरि अनि त्यो फर्स्टको एउटा स्टेप पार्ट चाहिँ सुनाउनु भएको थियो कि मलाई, अनि आहा कस्तो राम्रो शब्द भने। अनि जस्तो अघि सरोज दाइले भनेको जस्तै मलाई पनि के फिल हुन्छ भने जुन घटनाक्रमहरू अहिले घटिरहेका छन् त्यो घटनामा लगेर यो गीत राखियो भने यसले न्याय पाउँदैन, तर यो सम्पूर्ण यो जातीय विभेदको लागि न्यायको लागि बनेको गीत हो जस्तो लाग्छ मलाई।
सबैभन्दा ठुलो समाज परिवर्तनका लागि सकारात्मक सोचको विकास हुनु जरुरी छ। नीच र उच्च वर्ग भनिने विभेद हट्न जरुरी छ। जात र भातका कुरा भन्दा पनि समाज र देश विकासमा जुट्नु जरुरी छ। समाजमा खलल पुर्याउने कामतर्फ उन्मुख हुँदै गरेको समाज परिवर्तन हुनु जरुरी छ। म्युजिक खबरका लागि सुमन पण्डितले तयार पारेको साङ्गीतिक रिपोर्ट।